नमस्कार दोस्तों, स्वागत है आपके अपने किचन में। आज मैं लेकर आया हूँ एक मज़ेदार और बहुत ही tasty mix fried rice, mix chowmein, mix spring roll और आखिर में सब फेवरेट मोमो। वीडियो को आखिरी तक जरूर देखें क्योंकि हर रेसिपी में एक खास बात है। चलिए शुरू करता है। हम मिक्स चाउमीन के लिए चिकन भुट रहा है, मिक्स फ्राइड राइस के लिए चिकन भुट रहा हूँ। नमक डालो क्योंकि पैन में चिकन नहीं टाँसता है। पैन में लहसुन डालो, ब्राउन ब्राउन करो फ्रेंड्स। प्याज क्याप्सिकम डालो फ्रेंड्स चाउमीन के लिए एंड स्प्रिंग रोल के लिए। फ्राइड राइस के लिए भेज डालो। चाउमीन के लिए भेज डालो फ्रेंड्स। नमक, tasting pepper, soya sauce, Chinese मसाला है, चाउमीन के मसाले। ये हमारा चाइनीज डिश है। अब नूडल्स का अच्छे से मिक्स करो, फ्राइड राइस के अच्छे से मिक्स करो फ्रेंड्स। हमारा फ्राइड राइस के लिए मसाला है वही है चाइनीज मसाला, नमक, टेस्टिंग पेपर, सोया सॉस, घी डालो फ्राइड राइस के लिए, अच्छा टेस्ट दिया है। New friend join me, like, comment, share and subscribe friends. मेरा वीडियो को like, comment, share and subscribe करो फ्रेंड्स। अब हम मैदा and cornflour mix well, egg well, 3 item maida, cornflour, egg mix well. दोस्तों हम पैन मस्त तता रहा हूँ। हम बैटर हाल रहा हूँ मिक्स स्प्रिंग रोल के लिए। दोस्तों ये था हमारा आज का मस्त mix fried rice, mix chowmein, crispy spring roll और मोमो। अगर आपको वीडियो पसंद आया है तो लाइक करो, शेयर करें और चैनल के सब्सक्राइब करना बोले। मिले हैं अगली रेसिपी में। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? Like, comment, share and subscribe गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई जोइन गरिदिनु होला। अब हामी मिक्स स्प्रिङ रोलको लागि रेडी गर्दैछौँ। मजाले बेटर्ने यसको लागि।
मेरो कमी कमजोरीलाई तल कमेन्टमा कमेन्ट गरिदिनु होला। जस्ताका तस्तै। हामीले स्प्रिङ रोल फ्राई गर्दाखेरि हल्का हाई हिटमा हाल्नुपर्छ, जसले गर्दा स्प्रिङ रोल क्रन्ची हुन्छ। फ्रेन्च फ्राई पनि हामी हाल्दैछौँ स्प्रिङ रोलको लागि। अब यो स्प्रिङ रोललाई हल्का ब्राउन ब्राउन गरेर मस्त फ्राई गर्ने। हाम्रो स्प्रिङ रोल रेडी भइसक्यो। अब हामी मोमो बनाउन जाँदैछौँ। मोमो कसरी बनाउने भने हजुरहरूलाई देखाउँदैछौँ। किमा हाल्ने, किमा हाल्दाखेरि हामीले पेडा 10 ग्रामको हुन्छ, 10 देखि 12 ग्राम किमा, टोटल मोमो 30 ग्रामको हुन्छ हाम्रो। घरमा आमाले सारी बेटारे जस्तो टक्क फन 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 घुमाउने हो। सजिलो छ मोमो बनाउन लागि, हामीले घरमै बनाएर खान सकिन्छ। ल हेर्नुहोस् राम्रोसँग किमा हाल्ने, किमा हालिसकेपछि छेउछेउबाट बेटार्दै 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 लाने। घरमा आमाले सारी बेटारे जस्तै टुप्पोमा जोडिदिने। हजुरहरूले घरमै बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई किमा बनाएको रेसिपी हेर्न चाहनुहुन्छ भने मेरो अर्को च्यानल फाल्गुनी 2080 सर्च गरेर हेर्नुहोस्। हजुरहरूले मेरो च्यानलमा भिडियो देख्न सक्नुहुन्छ। मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। हजुरहरूलाई म स्याबाले बनाएर देखाउँदैछु। आज म तपाईहरूसँग मोमो बनाउने प्रक्रिया त देखाउने नै छु तर त्योभन्दा महत्त्वपूर्ण कुरा गर्नेछु। एकजना छोराको जीवनको त्यो भाग जुन धेरैले देख्दैन, सङ्घर्ष, जिम्मेवारी र चुपचाप सहनु परेको कुरा। अनि यो मोमो बनाउने हरेक स्टेपसँगै पनि मेरो भित्री कुरा बाँड्दैछु। हामी जस्तो छोरा मान्छेले सानै उमेरदेखि के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने समाजले सिकाउँछ। नरुनु त छोरा मान्छे हो, बाहिर जाऊ काम गर, दुःख त सहनै पर्छ नि त, छोरा हो। तर त्यो छोरा भन्ने शब्दभित्र कति पीडा लुकेको छ भनेर सायद कोही बुझ्दैनन्। छोरा हुनुको अर्थ के हो भनेर घरको आधार बन्नु, बुवालाई टेन्सन नहोस् भनेर आफूले मनमा लिएको कुरा भन्नै नपाउने, आमा रिसाउँछिन् भनेर कहिले पनि आफ्नो दुःख व्यक्त नगर्ने र कामको बोझ, जिम्मेवारी, डर अनि भविष्यको पिर सबै चुपचाप सहनु। तर हामीले सोध्ने कोही हुँदैन तिमी ठिक छौ भनेर। हामी धेरै छोरा मान्छेहरू जिउँदो हुँदा पनि घरभित्र मरेका हुन्छौँ। न त भावनामा व्यक्त गर्ने पाइन्छ, न त आफ्नो सपना बाँड्न पाइन्छ। सपना छ तर तैँले घर हेर्नुपर्छ भन्ने जिम्मेवारीले सब थिचिन्छ र त्यो बोझ देखिन्न, किनकि समाज भन्छ त्यो त नर्मल हो, छोरा हो त। तर कहिलेकाहीँ हामी जस्ता छोरा मान्छेलाई पनि चाहिन्छ एक थोरै माया, थोरै समझदारी। छोरा हुनुको मतलब रोबोट हुनु होइन। हामी पनि थाक्छौँ, डराउँछौँ, कहिलेकाहीँ चुप बस्न मन लाग्छ, तर त्यो बेला पनि सबै सोच्छन् ऊ त कडा छ, ऊ त सब थाहा पाउँछ। होइन र यार, हामी पनि मान्छे हौँ, आम मान्छे। तर यति सबै कुरा भोगे पनि एकजना छोरा भनेको उसको घरको लागि ढाल हो। जुन ढाल फुट्न नपाओस् भनेर ऊ चुपचाप लडिरहन्छ। र यो मोमो जसरी बनाउँदैछौँ नि, त्यस्तै मेरो मन पनि चुपचाप बसिरहेको छ, तर बाहिरबाट हेर्दा पर्फेक्ट देखिन्छ। यो भिडियो तपाईलाई केवल मोमो बनाउने तरिका मात्र होइन, एउटा छोरा मान्छेको भित्री कथा बुझाउने प्रयास हो। यदि तपाईहरूलाई पनि यस्तै अनुभवबाट गुज्रिएको छ भने कमेन्टमा आफ्नो कुरा लेख्नुहोस्। हामी सबै एउटै जस्तो कहानीको पात्र हौँ, भिन्न दृश्य र तर एउटै पीडा। भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि हामी अर्को कथामा र अर्को परिकारका साथमा भेट्नेछौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला साथीहरू।
मन गरी बसाल्दै गर्ने मामा। बत्तीलाई बोलाउनु पऱ्यो क्या, बत्तीलाई बोलाउनु पऱ्यो।
मसँग बत्तीमा उकाल्छ खाना छिटो। पोक गएपछि मात्रै भने होइन, पोक तावा गएपछि मात्रै भने होइन। सोध्नु त एकचोटि विनोद सरले पोक तावा गएपछि मात्रै भने होइन। सँगै पढाएको थिएन है, खाना पाक्दैछ। हजुर, विनोद सरले त अनि पोक तावा गएपछि मात्रै भन्नु। हँ? ए, सातवटा होला। अब विनोद सरले त अनि पोक तावा गएपछि मात्रै भन्नुभयो। खाना पाक्दैछ। छवटा। हस् हजुर, हस् हजुर।